यहाँहरू सबैलाई नमस्कार। म नन्द बहादुर थापा मगर, दुल्लू नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत खागीतडा गाउँमा हामी सञ्जीवनी कृषि पाठशाला सञ्चालन गरेका छौँ। यसै सन्दर्भमा हामीले हाम्रो यो बाँसको घर बनाइसकेपछि कति लाग्यो कस्ट भन्ने बारेमा मोटामोटी जानकारी गराउनको लागि यहाँहरू सबैसँग अनुरोध पनि गर्छु। हाम्रो यो प्लास्टिक बाँस काट्नुको लागि यो समूहको सबै सदस्यहरू मिलेर गरेका पनि हौँ। यो बाँस यो स्थानीय रेट अनुसार जम्मा 200को दरले गर्दाखेरि 20 घाना लागेको छ। जम्मा 4000 रुपियाँ बाँसमा खर्च भएको छ भने त्यसै गरी 7-8, 8 हजार जति प्लास्टिकमा खर्च भएको छ। ज्यामीसहित गरेर जम्मा 22,000 जति खर्च मात्रै गरेको छ। यसले हामीले अनुकूलन तरिकालाई अब बेमौसमी तरकारी कसरी उत्पादन गर्ने र बजारबाट कसरी आम्दानी लिने भन्ने बारेमा हामीले सोच गराइसकेर यो काम सुरुवात गरेका छौँ। यो जिआइजेडबाट अर्ग्यानिक खेती सम्बन्धी नै हामी अगाडि लागेका छौँ। विषादी रहित रहनेछ, जहाँ सरहरूले टाइकोडर्मा पनि ल्याउनु भएको छ, विभिन्न किसिमको लेयर पनि ल्याउनु भएको छ। हामी यो बेर्ना राखिरहेका छौँ। यसपछि हामीले लगातार बालीको बेर्नादेखि लगाइसकेपछि वृद्धि विकास, कतिखेर फल लाग्छ, कतिखेर फुल खेलाउने, फल लाग्छ, फुल खेल्ने बेला के गर्ने, पानी चार्ने, गोड्ने, यी सबै चिजहरू निरन्तरबाट लाग्नेछौँ। र हामीले यो सूर्यको किरणलाई कसरी छेक्न सकिन्छ, अनुकूलन मौसम कसरी गर्न सकिन्छ त, यस्तो चिसोमा पनि टमाटर कसरी फलाउन सकिन्छ भन्ने बारेमा नै हो। अनुकूलन गर्ने, तापक्रमलाई अनुकूलन गरिसकेपछि बढी फलाउने। अब खुल्ला क्षेत्रमा भन्दा हाम्रो यो गुम्बज बनाएर लगाएको जुन प्लास्टिक टनेल छ, मल्चिङ गर्ने व्यवस्था पनि गर्नेछौँ। यी सबै चिज मिलाएर हामीले गऱ्यौँ भनेपछि हामीलाई धेरै किसिमको आम्दानी हुन्छ, फाइदा हुन्छ। बाहिर खुल्लामा भन्दा रोग किराबाट पनि बचाउन सकिन्छ। यो सबैले गर्दाखेरि हामीले फाइदा छ। त्यसो भएको हुनाले मोटामोटी हिसाब गर्दाखेरि 22,000मा तयार भएको छ। हस्, नमस्कार।